उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी दूतावासलाई पत्र लेखेको प्रकरण झन्झन बल्झिँदै गएको छ। संसदमा सत्ता पक्षले यो विषयलाई निरन्तर उचालिरहेको छ। आइतबारको संसदमा सत्ता पक्षका सांसदहरूले उपसभामुख राणालाई मानव तस्करको गम्भीर आरोप समेत लगाए। आइतबारको बैठकको सुरुवातमै कंग्रेस सांसद तथा राज्य व्यवस्था समितिका सभापति समेत रहेका रामहरि खतिवडा कड्किए। अमेरिकी दूतावासको पत्रलाई उल्लेख गर्दै उनले उपसभामुखले मानव तस्करीको काम गरेको आरोप लगाए। संसदसँग कुनै सम्बन्ध नै नभएका 5 जना व्यक्तिलाई मानव तस्करको प्रयोग गरेर अमेरिकी भिसाका लागि पहल गरेको आरोप खतिवडाको छ।
संसदसँग कुनै साइनो नभएका 5 जना मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिकाका भिसाका अन्तर्वार्ताका लागि प्रयोग गरिएको पत्र हामीसँग प्राप्त भयो सभामुख महोदय। यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन सभामुख महोदय? पहिलो क्वेसन म यो गर्न चाहन्छु। संसदमा कुनै पनि पत्र प्राप्त भयो भने पहिला सभामुख महोदयकै कहीँबाट पनि निमन्त्रणा आयो भने सभामुख महोदयले तोक लाउने अथवा राष्ट्रिय सभाको अध्यक्षकामा आयो भने तोक लाउने, महासचिव कहाँमा जाने। महासचिवले एउटा अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा हुन्छ, त्यहाँ पठाउने, त्यहाँको उपसचिवले टिप्पणी उठाउने, सहसचिवले सदर गर्ने, त्योभन्दा माथि महासचिवले सदर गरेर परराष्ट्र मन्त्रालयलाई पठाउने प्रचलन भएको हामीले थाहा पाएका छौँ सभामुख महोदय। तर यो पत्र कसैलाई पनि थाहा नदिई, चिन्दै नचिनेका, संसदसँग साइनो नभएका, यहाँ सुन्नमा आउँछ उपसभामुखसँग पनि एकजनाको मात्रै चिनाजानी साइनो भएको मान्छेको सिफारिस भएको छ। यो कसले किन के प्रयोजनका लागि गरेको, संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय, यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। यस्तो बेलामा प्रतिरक्षाको तुरुप देखाएर फेरि पनि भने जग हँसाउनुभन्दा संसदभन्दा बाहिर बसेर सहयोग गरेर यसलाई छानबिन गर्न सहयोग गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यो भिसा सहजीकरणको कन्सल्टेन्सी उपसभामुखको कार्यालय र संसद हुन सक्दैन सभामुख महोदय, यो कन्सल्टेन्सी जस्तो नबनाइयोस् भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय।
सत्ता पक्षका सांसदहरूले एकहोरो खेदेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका सांसदहरू भने प्रतिरक्षामा उत्रिएका छन्। आफूहरूलाई हेप्न खोजिएको भन्दै निवर्तमान शिक्षा मन्त्री समेत रहेकी सुमना श्रेष्ठले संसदमा आक्रोशपूर्ण अभिव्यक्ति दिइन्। संवैधानिक परिषदमा अल्पमतमा पर्ने भएपछि सत्ता पक्षले उपसभामुख राणाको चरित्र हत्या गर्न खोजेको सुमनाको आरोप छ। उपसभामुख विरुद्ध मिडिया ट्रायल भएको उनले चेतावनी दिइन्।
उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यहीँ सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुत्ला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन। यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। Is this really an impeachable offence? What is this? तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ। एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गरोस्। यो ल्याङल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, नराम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि किन? संवैधानिक परिषदमा एमालेको दुईजना, माओवादीको दुईजना, रासोपाको एउटा, एउटा त चिफ जस्टिस। यो अल्पमत पर्यो भने माग्नुहोस् न, हो माग्नुहोस्, दिउला, सोध्नुहोस्। तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला। तर एउटा यस्तो इमान्दार आफ्नो भएभरको ज्यादा अनाथ आश्रममा दिने महिलालाई यस्तो गरेर चरित्र हत्या गर्न पाउँदैन। यो इम्पिचेबल अफेन्स हो कि होइन? हामीले स्ट्यान्डर्ड सेट गर्ने हो भने सबैलाई स्ट्यान्डर्ड सेट गरौँ।
विधि पद्धति बसाउने हो भने सबैलाई विधि पद्धति बनाऊ, हामी त्यसको लागि तयार छौँ, तर चरित्र हत्याको लागि पटक्कै तयार छैनौँ।
प्रतिनिधि सभामा रासोपालाई माओवादी केन्द्रले पनि साथ दिएको छ। माओवादी सांसद माधव सापकोटाले पनि संवैधानिक परिषदमा अल्पमतमा परेपछि उपसभामुखको विवाद झिकिएको सापकोटाको तर्क छ। संवैधानिक परिषदकै कारण सत्तापक्ष यसरी अघि बढेको भए सशक्त ढंगले प्रतिवाद गर्ने सापकोटाले बताए।
संवैधानिक परिषदमा तपाईहरू अल्पमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ, यदि साँच्चै त्यो कुरा हो भने मान्छेको आफ्नो अधिकारका प्रति, मान्छेको चरित्र हत्या गर्नेका प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ। राजनीतिक र नैतिक प्रश्नका बारेमा छलफल गर्न सकिन्छ। संवैधानिक परिषदमा तपाईहरूलाई रातारात के के निर्णय गर्नु परेको छ त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने हामी प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ। यो कुरा सबैलाई हेक्का होस्। अन्तिममा सम्माननीय सभामुख महोदय, सत्ता पक्षका प्रधानमन्त्रीका एकजना वरिष्ठ नेताले विदेशमा गएर माओवादीलाई आगामी चुनावमा दुवैले नलिने शर्तमा गठबन्धन गरियो भन्नुभएको रहेछ। क्या गजब! भ्रष्टाचारले डुङडुङती गनाएर सिनोमा परिणत हुन लागेका तपाईँहरूले हामीलाई युद्धमा टाउको मोल तोकेर देखेर शङ्का लाग्ने बित्तिकै गोली चलाउने आदेश दिएको होइन। गोलीसँग नहिलेको माओवादी कुनै काण्डहरूमा नमुछेर, यसबिचमा हेर्नुभयो भने कुनै नीतिगत भ्रष्टाचारका काण्डमा नमुछिकन आएको माओवादीलाई हेप्ने तपाईँहरूले सोच्नु भएको छ भने त्यो तपाईँहरूको दिवा सपना हुनेछ।
मान्य सदस्य, समय सकियो।
त्यही सहमति गरेको हो भने आज प्रधानमन्त्रीले यो रोस्टमबाट उद्घोष गर्नुहोस्, हामीलाई गर्व छ, हामीलाई जनताले बोक्नेछन्। तपाईँहरू जस्ता भ्रष्ट र डुङडुङती गनाएकाहरूले बोक्न कुनै जरुरी छैन। हामी जनता कहाँ जान्छौँ, जनताले हामीलाई बोक्नेछन्।
सत्तापक्षबाट यसरी निरन्तर आक्रमणमा परिरहेकी उपसभामुखमाथि रासोपाकै पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले समेत गम्भीर आरोप लगाएका छन्। उपसभामुख राणाले नेपालीलाई अमेरिका पठाउन आर्थिक लेनदेन समेत गरेको उनको आरोप छ। ढकालले आरोप मात्रै लगाएका छैनन्, त्यसको प्रमाण समेत आफूसँग भएको दावी गरेका छन्। मंगलबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै उपसभामुखले अमेरिका पठाउन आर्थिक लेनदेन गरेको आरोप लगाएका हुन्। मुकुलले आफ्नो स्ट्याटसमा उपसभामुख सचिवालयले 9 लाख रुपियाँ लिएको तर त्यो रकम फिर्ता दिएपछि पीडितले थप बयान दिन इन्कार गरेको र सम्पर्कमा आउन नचाहेको उल्लेख गरेका छन्। पीडितसँग पैसा फिर्ता भएको बैंक स्टेटमेन्ट अझै सुरक्षित रहेको समेत ढकालको दावी छ। रासोपामा आफू महामन्त्रीको हैसियतमा हुँदा यो विषयमा आफूले अनुसन्धान गरिरहेको पनि उनको दावी छ। तर आफूलाई पार्टीबाट निलम्बित गरिएपछि यो विषय पनि अलपत्र परेको उनको भनाइ छ।